मार्शल आर्टको दुनियाँको यस्तो व्यक्ति जो सिर्फ 32 वर्ष मात्र बाँचे, तर 32 वर्षको उमेरमा उनले यस्ता कामहरू गरेर देखाइदिए जुन कामलाई देखेपछि मानिसलाई विश्वास गर्न असम्भव हुन्छ। मार्शल आर्टको दुनियाँमा उनी जस्तो व्यक्ति अहिलेसम्म यो संसारमा कोही जन्मिएको छैन, सायद भविष्यमा पनि कोही जन्मिँदैन होला। ती महान व्यक्तिको नाम हो ब्रुसली। ब्रुसलीको जन्म 1940 नोभेम्बर 27 अमेरिकामा भएको थियो र मृत्यु 1973 जुलाई 20 हङकङमा भएको थियो। जन्म र मृत्युमा करिब 32 वर्षको मात्र फरक छ। सिर्फ 32 वर्षको जीवनमा ब्रुसलीले यस्ता रेकर्डहरू बनाए कि यो दुनियाँमा त्यस्तो कोही पनि व्यक्ति जन्मिएको छैन जसले ब्रुसलीको रेकर्डलाई तोड्न सकोस्। ब्रुसलीका बुबा फिल्ममा केही सानोतिनो काम गर्ने गर्थे, त्यसैले जब कुनै पनि फिल्ममा बच्चाको रोलको आवश्यकता पर्थ्यो त्यसबेला ब्रुसलीलाई खेलाउँथे र ब्रुसली पनि राम्रो अभिनय गर्ने गर्थे। यसैले ब्रुसलीलाई सानैदेखि फिल्ममा निकै रुचि थियो। ब्रुसली सानो उमेरमा नयाँ कुराहरू सिक्न धेरै इच्छुक रहन्थे। उनी हङकङमा स्कुल पढ्दा त्यहाँ ब्रिटिसहरूको टोलमा बस्ने गर्थे। यसैले ब्रिटिसहरूका छोराछोरीहरू ब्रुसली स्कुल पढ्न जाँदा निकै टर्चर गर्ने, पिट्ने र स्कुल जान नदिने गर्थे। ती दमनका कारण ब्रुसलीका आमा बुवाले कसैले पनि ब्रुसलीलाई टर्चर गर्न नसकोस्, कुट्न नसकोस् र ब्रुसलीले आफ्नो आत्मरक्षा आफै गर्न सकोस् भनी कुम्फू क्लासहरू जोइन गराइदिए। ब्रुसलीले पुरै मेहनतका साथ कुम्फू सिके। उनलाई कुम्फूमा त्यति इन्ट्रेस्ट त थिएन। उनको लक्ष्य फिल्मको हिरो बन्ने र एक सुपरस्टार बन्ने थियो। यसकारण ब्रुसली सानो उमेरमा सिर्फ $100 साथमा हङकङबाट अमेरिका आफ्नो सपना पुरा गर्न हिँडे। अमेरिकामा उनलाई खान र बस्न निकै गाह्रो भएको थियो। उनले एक छाक काट्नको लागि मार्शल आर्ट सिकाउने क्लासहरू सुरु गरे। ब्रुसली डान्समा पनि माहिर थिए, यसैले उनले पछि गएर डान्स क्लास पनि सुरुवात गरे। उनको डान्स क्लासभन्दा मार्शल आर्ट क्लास निकै चर्चित भयो। बिस्तारै उनको मार्शल आर्ट क्लासको चर्चा पुरै अमेरिकाभरि हुन थाल्यो। यसैले गर्दा ठुला ठुला डाइरेक्टर र हिरोहरू उनको मार्शल आर्ट क्लासमा सिक्न आउने गर्थे। ब्रुसलीको ट्यालेन्टलाई देखेर डाइरेक्टरहरू फिल्ममा सानोतिनो रोल निभाउन दिन्थे र ब्रुसली सानोतिनो रोलमा पनि यति राम्रो अभिनय गर्थे कि मानिसहरू उनका फ्यान भइसकेका थिए। ब्रुसलीले जति राम्रो एक्टिङ गरे पनि उनलाई हिरोको रोल कहिले पनि दिइँदैन थियो, किनकि उनी एक चाइनिज थिए। त्यहाँका डाइरेक्टर र हिरोहरू बाहिरको व्यक्तिले आफ्नो फिल्म इन्डस्ट्रीमा राज गरेको हेर्न चाहँदैन थिए। आफू जबरजस्त एक्टिङ गर्ने भए पनि ब्रुसलीले कहिले पनि गुनासो गरेनन्। उनी कुनै कारणले गर्दा धेरै वर्षपछि हङकङ फर्किए। हङकङमा उनलाई बिग बस नामको एक फिल्मको अफर आयो। ब्रुसलीले त्यसमा काम गरे। त्यसबेला उनको त्यो फिल्म यति हिट र ब्लकबस्टर साबित भयो कि अमेरिकाका मानिस त के, पुरै दुनियाँका मानिसहरू उनको फ्यान बने र त्यसपछि उनले जुन फिल्ममा काम गरे पनि उनको फिल्म ब्लकबस्टर हुने गर्थ्यो। ब्रुसलीले आफू सुपरस्टार बन्ने सपना 26-27 वर्षको उमेरमै पुरा गरे र उनले फिल्म करियरको साथमा कुम्फूलाई पनि निरन्तरता दिइरहेका थिए, जसले गर्दा उनले कुम्फू, कराटे र मार्शल आर्टमा अनगिन्ती रेकर्डहरू बनाए। उनका वर्ल्ड रेकर्डहरू यस्ता हुन्थे कि सामान्य मानिसहरू जादु गरे जस्तो मान्थे। ब्रुसलीले 32 वर्षको उमेरमै एक महान मानिस बनी यो संसारलाई छोडे। यो संसारलाई ब्रुसलीले सिकाएका छन् कि 100 वर्षको बेकार र असफल जिन्दगीभन्दा 32 वर्षकै किन नहोस् सङ्घर्ष र मेहनत गरी महान बनेको जिन्दगी नै राम्रो हुन्छ भनी। हामी हरेकसँग विशेष क्षमता र will power हुन्छ, बस त्यसलाई पहिचान गर्न आवश्यक छ। यसैले आफ्नो इच्छा र आफ्नो क्षमतालाई पहिचान गरी अगाडि बढ्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त धन्यवाद।